दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउँदै जाँदा आज दशौं अध्यायको कथा लिएर म उपस्थित भइसकेको छु। कथा श्रवण गरिरहने यहाँहरू सबैमा राधे राधे। आउनुहोस् पुष्पाञ्जलीबाट सुरु गरौँ। पुष्पाञ्जली श्रवण गरौँ सुरुमा। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्य स्तवै वेदै साङ्ग पद क्रमोपनिषदै गार्यन्ति यम सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यम योगिनो यासान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिला सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी भगदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसदाद्वक्षयामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् हामी अब कथा सुरु गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ। फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्णले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित हौन् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि राजगृहमा पुग्दा दायाँ कुहिनो पतन भयो। राजगृह पीठ राजगृह सेरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायुले आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सबै जीवात्माको प्राणवायु हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा पेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुडले रत्न फलफुल चढाई पूजा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहार हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्खुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा शिलाहरूले आई तपस्या गरे। शिलाहरूले ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लगाउँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णदारी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षले अनेक तरहका फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चितायो उही फल पाउन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललज्जीहन योगिनी कङ्केश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णी योगिनी वायवेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पूर्ण भूमिमा योगिनीगणहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीगणले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगदा देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृकागणले नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले स्थान स्थानका मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखासेर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले संहारकर्ता हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई थरी थरीका फलफूल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्गपीठ सुन्दरी देवी सिंहबेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य, त्रेता, द्वापर र कली चारै युगका दैत्यको संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ कङ्केश्वरी देवी कंकाली योगिनी कुण्डेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्ग बिरङ्गका देवल बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले मेरो शिल्पको कृति सत्य, त्रेता, द्वापर, कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भई रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मङ्गलागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मङ्गलागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत र पिशाचले नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सधैँ हजुरका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मयलागिरीमा पुग्दा आसन पतन भयो। मयलागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सत्यमा रहनेको उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनमा पुग्दा मुटु पतन भयो। सेनपीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले लाभ हानिको अधिकार हामीमा होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूची स्थान पतन भयो। मेरुगिरी पीठ पर्णादेवी कपाली योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागले हिरा मोती र रङ्ग बिरङ्गका रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य अर्थात् कसैले गम पाइ नसकिने हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महिन्द्रामा पुग्दा दाहिने तिग्रा पतन भयो। महिन्द्रा पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी ताकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मीले थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहारे औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुग्दा बायाँ तिग्रा पतन भयो। बानपुर पीठ कामेश्वरी देवी मेरुण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि पुष्पले सुवास फैलाउँदै तपस्या गरे।
ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुत स्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वर देवी त्रिपुरी योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वतीले थरी थरीका स्तोत्रले स्तुति गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सबै जीवात्माका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धिले योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धि अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उदानमा पुग्दा कण्डेउलो पतन भयो। उदानपीठ त्रिपुर सुन्दरी देवी शङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आई सिमसिम पानी वर्षाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छत्र छायामा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिचासेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टभैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूको मातृका गणको मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबैको पीठको सङ्ख्या 7.5 कोटी छ। यिनमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मन, वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ खेर गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे उत्पत्ति नाम दशमोध्याय समाप्त। आउनुहोस्, दशौं अध्यायको पुष्पाञ्जली पनि हामी श्रवण गरिहालौँ, श्रवण गरौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निभोति तनव नलिन दलन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शारदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यात्रा चुथोदार कथा प्रसंग या कुन्देन्तु सार हार धवला या शुभ्र वस्ताम्बिता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति हृदय सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जडयापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। हामीले दशौं अध्यायको कथा पनि श्रवण गरिसकेका छौँ। हामी भोलि फेरि 11औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। सबैले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। राधे राधे।
स्वस्थानी परमेश्वरी। स्वस्थानी परमेश्वरी।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।